को बालेन शाहले जो एमालेलाई खेद्यो भन्ने भाष्य यहीँनिर जोडियो।
हजुर,
जो सपना प्रधान मल्ल चाहिँ एमालेको पूर्व सांसद र अहिले हुन सक्ने सम्भावित प्रधान न्यायाधीशको दावेदार।
दावेदार एक नम्बरमा
अब कार्यवाहक खाइरहनु भएको छ नि, अहिलेसम्म काबा त चलेको छ नि, हो।
चले त्यो त
पक्कै पनि सरकारले उहाँलाई भन्दा उहाँलाई चाहिँ क्यापेबल देख्यो। त्यहाँ त सिस्टम छ नि, मुद्दा कतिवटा फैसला भयो उहाँका पालामा, कुन कुन मुद्दा राष्ट्रिय मुद्दा परे, कुन कुन मुद्दाले राज्यलाई पनि बेनिफिट भयो, त राज्यले पनि हेरे हुन्छ नि ती कुरा त।
हेरेको हुन्छ।
त्यहाँ यसलाई माथि किन ल्याइयो, त्यसलाई तल किन लगियो भनेर खोज्ने होइन। जो मनोज कुमार शर्माले चाहिँ गर्दै गर्नुभएको मुद्दा फैसलाबाट देश र जनताले कति न्याय पाए भन्ने पनि हुन्छ नि त।
शर्मा
एकजनालाई सिफारिस गर्नुपर्ने, छजनालाई किन, कि छजनाको नाम किन पठाइयो?
चारजनालाई किन गर्नु पर्यो?
छजना पठाएको हो नि त। त्यसमा छजना मध्ये पाउने एकैजना हो।
एकैजना हो।
1 2 3 छोडिदिए 4बाट सुरु गर्यो, के भयो त? 4लाई 1 बनाउनु मिल्दैन, मिल्ने भएर त बालेन सरकारले सिफारिस गर्यो। जति गर्दैछ नि यिनीहरूले 35 वर्षमा पनि गर्न नसकेको काम अहिले 35-40 दिनमा त्योभन्दा धेरै इतिहासमा लेखिने कुराहरू गरेका छन्, गर्दैछन् बालेन शाहले। तर अब रह्यो, सुन्नुहोस्, अब नेपाली जनताले योभन्दा दुःख पाउनु पर्दैन, योभन्दा धेरै सुखका दिन फुत्तै आए।
तर सर हेर्नु न, हजुर कसरी
विधि र पद्धतिभित्र हामी रह्यौँ भने हाम्रो त छ नि, छर्दिँदाखेरि सागसब्जी फल्ने देश हो यो। यहाँ मेहनत गर्नु पर्दैन, दुःख गर्नु पर्दैन। दुःख त निर्यात गर्नको लागि पर्छ, त्यो दिन ल्याउँदैछ अब बालेन सरकारको टिमले। हामी आत्मनिर्भर भएर बढी भएको त बेच्नु पर्यो नि।
पर्यो?
हिजो ल्याएर खाने चलन थियो, अब दिएर खाने चलन आउँदैछ। त्यसका लागि हामी सक्रिय हुनुपर्छ। पक्कै तपाईँले काम नगरी खान पाइँदैन, या त तपाईँलाई अनिवार्य काम नलगाइकन सरकार चुप लाग्नु हुँदैन भन्ने नीति चाहिँ अब सरकारले ल्याउँछ, ल्याउँदैछ। तपाईँ बाँझो जग्गा राखेर काठमाडौँमा आएर 100 रुपियाँको गोलभेडा किन्दै हुनुहुन्थ्यो नि, तपाईँको बाँझो जग्गाको पनि 100 रुपियाँ अर्को ट्याक्स तिराएपछि तपाईँ गोलभेडा त्यहीँबाट उत्पादन गरेर यहाँ अनि एमालेको भवन चाहिँ छोड्नुपर्ने कि एमालेलाई चाहिँ कानुन लाग्दैन?
लाग्दैन त्यो त देखिरहेको कुरा हो।
कानुन लाग्नुपर्छ। हिजो लाग्दैन थियो, अब लाग्नुपर्छ। खबरदार बालेन सरकार, कसैलाई पनि छोड्न पाउँदैन। कि हिजो समाउनु हुँदैन थियो, समाएपछि अब छोड्न मिल्दैन भने सबैलाई बराबर हुनुपर्छ।
तर छोडिदियो त यहाँ त होइन, त्यो त समाएर पनि छोडे, समाएर छोडे किन छैन सर?
छैन, कहाँ छ भन्नुहोस् त, कसलाई छोडे?
तपाईँले धनराज गुरुङको त्यत्रो त्यत्रो अरब मुद्दा उहाँको सहकारी खाएका मान्छेलाई एकै दिनमा उहाँनिर छोडेको याद छैन तपाईँलाई?
हिजोकाले छोडेका के आजकाले छोडेका छैनन्?
तर एमाले छोडे हो नि त त्यो त।
बास एमाले छोडेको त एमाले नै बासी भइसक्यो। अब
यो बालेनको कार्यशैली अलिकति अराजक भयो सर, यो अराजक भयो भनिरहेका छन्। यो हिजो महान्यायाधिवक्ता चुन्नलाई पनि यो राणा शासनपछिको पहिलो ब्रेक थ्रु चाहिँ बालेन शाहले गरे भन्दै, तर कतिले भनिरहेका छन् खल्तीबाट होइन, यो पालि चाहिँ अध्ययन र अध्यापन र उसले गराइ गरेको कार्यशैलीको आधारमा चाहिँ बालेन शाहले राजनीतिक तरङ्ग मच्याइदिए, टुङ्गो लगाइदिए भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुपर्छ सर?
सबैभन्दा पहिला जो प्रधान न्यायाधीश सिफारिसको विषय अलि चोटिलो र पेचिलो सामाजिक सञ्जाल छाएको अवस्था छ। यसलाई चाहिँ वास्तवमै भन्ने हो भने युग परिवर्तनका लागि जो तत्कालीन अवस्थामा नागरिकको माग सम्बोधन गर्दै जेनजी पुस्ताबाट नयाँ चुनावी सरकार बनिसकेपछिको अवस्था र जुन अहिलेको सरकार, यो सरकारले नयाँ सिराबाट नयाँ एजेन्डासहित नयाँ मिसन र भिजन लिएर अगाडि बढ्ने क्रममा सबैलाई बाइपास गर्दै विधि कानुन र पद्धतिलाई अँगाल्ने सोच बनाएको छ भन्ने कुरो चाहिँ भित्री जुन संयन्त्र भित्री सूचनाबाट आइरहेको छ।
हजुर
जहाँसम्म लाग्छ अहिले प्रधान न्यायाधीशको विषय अलि विवादास्पद बनाउन खोजियो, त्यो सिफारिसलाई त्यसरी जानुपर्ने अवस्था थिएन जस्तो लाग्छ। यस कारणले जो तत्कालीन अवस्थामा पनि 5जना 6जनाबाटै चुन्ने हो नि त,
तर रोइलो चाहिँ किन मच्याइयो?
बस।
जब चारजनालाई एकजनालाई सिफारिस गर्नु छ भने, एकजनालाई प्रधान न्यायाधीश बनाउनु छ भने यो किन चारजनालाई एकैचोटि लिएर जाने, छजनालाई लिएर जाने, जेसुकै कुरामा पनि यस्तो राजनीतिक रोइलो चाहिँ किन मच्याउने के? यहाँनिर हेर्नुहोस् त, एमालेमा यति खैलाबैला भइसकेको छ कि कहिले पार्टी कार्यालय हट्नुपर्ने अवस्था बनाइदिइसक्यो बालेनले। पहिले गुगलमा खोज्न पर्ने रासपालाई बादलभित्र लुक्ने रासपा भन्थे, अहिले एकतर्फी तरिकाले चाहिँ उल्टो खेदो खनिरहेको अवस्था छ भनेर सामाजिक सञ्जाल तरङ्ग भइरहेको अवस्था छ।
यो होइन, पहिला त के भने एकजनालाई सिफारिस गर्नुपर्ने, 6जनालाई किन, कि 6जनाको नाम किन पठाइयो?
चारजनालाई किन गर्नु पर्यो?
6जना पठाएको हो नि त। त्यसमा 6जना मध्ये पाउने एकैजना हो।
एकैजना हो,
1 2 3 छोडिदिए 4बाट सुरु गर्यो, के भयो त? 4लाई 1 बनाउनु मिल्दैन, मिल्ने भएर त बालेन सरकारले सिफारिस गर्यो नि। यतिमै सकियो त।
तर अन्याय भएन र यो अन्याय भयो नि त यो।
सुन, किन 1 नम्बर 2 नम्बर 3 नम्बरलाई बाइपास गरिदियो, पाइयो त।
बालेन भन्दैमा यस्तो गरेर मिल्छ र? बालेनले भन्यो भन्दैमा ए चार एक नम्बर पनि
किन राख्या त 6जना भने? 6जना राख्नु भनेको 6जना मध्ये एकजना ल्याउँदा हुन्छ, 6जना क्यापेबल छन् भने त्यो मध्ये 1 नम्बर 2 नम्बर 3 नम्बरलाई हटाएर 1 नम्बर बनाएको भने कि पहिलो दोस्रो तेस्रोलाई हटाइदिएपछि के हुन्छ? चौथो 1 नम्बर बन्ने होइन। त्यस कारणले चौथो लिएर आएको, सजिलो छ। अब अर्को, बालेन शाहले जो एमालेलाई खेद्यो भन्ने भाष्य यहीँनिर जोडियो, जो सपना प्रधान मल्ल चाहिँ एमालेको पूर्व सांसद र अहिले हुन सक्ने सम्भावित प्रधान न्यायाधीशको दावेदार अब कार्यभार खाइरहनु भएको छ नि, अहिलेसम्म काबा त चलेको छ नि हो।
हजुर दावेदार एक नम्बरमा चले त्यो त
पक्कै पनि सरकारले उहाँलाई भन्दा उहाँलाई चाहिँ क्यापेबल देख्यो। त्यहाँ त सिस्टम छ नि, मुद्दा कतिवटा फैसला भयो उहाँका पालामा, कुन कुन मुद्दा राष्ट्रिय मुद्दा परे, कुन कुन मुद्दाले राज्यलाई पनि बेनिफिट भयो, त राज्यले पनि हेरे हुन्छ नि ती कुरा त।
हेरेको हुन्छ
त्यहाँ यसलाई माथि किन ल्याइयो, त्यसलाई तल किन लगियो भनेर खोज्ने होइन। जो मनोज कुमार शर्माले चाहिँ गर्दै गर्नुभएको मुद्दा फैसलाबाट देश र जनताले कति न्याय पाए भन्ने पनि हुन्छ नि त।
शर्मा।
हरेक कुराको मूल्याङ्कन हुन्छ,
भनेपछि कार्यक्षमताको आधार र पढाइको आधारमा, शैक्षिक योग्यताको आधारमा
हरेक कुरा जोडिएको छ, हरेक कुरा जोडिएको छ।
हुन त बालेनले पनि त्यही भनेको भन्नुभएको छ,
सबैभन्दा पहिला त मुद्दा फैसला नै न्यायसँग जोडिन्छ नि त, महत्त्व त त्यहाँ छ नि त।
जोडिन्छ त्यो त।
मलाई लाग्छ एनसेलको मुद्दा पनि उहाँकै पालामा भएको जस्तो लाग्छ।
एनसेलको हो त्यो, एनसेलको मुद्दा चाहिँ बक्यौता 8 अर्ब चान्चुनको मुद्दामा उहाँले नै लडेको हो यो।
कति 8 अर्ब चान्चुन चाहिँ फिर्ता हो। पक्कै यस्ता धेरै कुराहरू हुन्छन्। त्यस कारणले 4 नम्बरलाई 1 नम्बर बनाउन सक्ने भएरै बनाउँदाखेरि चाहिँ नि देश र जनतालाई न्याय हुने नै भएर 4 नम्बरलाई 1 नम्बर बनाइएको भन्ने कुरो मलाई लाग्छ, जहाँसम्म राजनीतिक त्यहाँ जोड्नु पर्दैन। अर्को, पार्टी कार्यालय पनि खाली गर्नको लागि भन्ने खालको तपाईँले सामाजिक सञ्जाललाई कोड गर्दै बोल्नुभयो।
हजुर
यसमा चाहिँ के हो भने सार्वजनिक सम्पत्ति हडपेर बनाइएका भवन सबै भत्काउने अनि एमालेको भवन चाहिँ छोड्नुपर्ने कि एमालेलाई चाहिँ कानुन लाग्दैन?
लाग्दैन त्यो त देखिरहेको कुरा हो,
कानुन लाग्नुपर्छ, हिजो लाग्दैन थियो, अब लाग्नुपर्छ। खबरदार बालेन सरकार, कसैलाई पनि छोड्न पाउँदैनौ। कि हिजो समाउनु हुँदैन थियो, समाएपछि अब छोड्न मिल्दैन भने सबैलाई बराबर हुनुपर्छ।
तर छोडिदियो त यहाँ त होइन। त्यो त समाएर पनि छोडे, समाएर छोडे किन छैन सर?
छैन, कहाँ छ भन्नुहोस् त, कसलाई छोडे?
तपाईँले धनराज गुरुङको त्यत्रो त्यत्रो अरब मुद्दा उहाँको सहकारी खाएका मान्छेलाई एकै दिनमा उहाँले छोडेको याद छैन तपाईँलाई?
हिजोकाले छोडेका के आजकाले छोडेका छैनन्?
तर एमाले छोडे हो नि त त्यो त,
बस एमाले छोडेको त एमाले नै बासी भइसक्यो। अब एमाले, काङ्ग्रेस, माओवादीको नि अब कुरा गरिरहने हो त। यो तिनटै दललाई छोडेर पूर्व भन्ने गर्नुहोस् के अब बोल्दा, बस हो।
त्यो त छोड्न त छोडे त हो नि। ल पूर्व पश्चिम जे भए पनि छोड्न त छोडे हो नि।
पूर्व पार्टीका यथास्थितिवादका चाहिँ केही संरचनाहरू, केही अवशेषहरूका बारेमा कुरा गर्दाखेरि नि बालेन सरकारसँग नजोड्नुहोस् के।
बालेन शाहले गलत गरे भने चाहिँ एक एक रिपोर्ट र चाहिँ एक एक पोइन्ट खोजेर लिएर आउनुहोस्, खबरदार। यो जनताको लागि प्रतिनिधित्व गर्न गएको कारणले हामीले बालेन शाहको हरेक टीका टिप्पणी र कमी कमजोरीलाई खबरदार गर्दै न्यायिक निर्णय र चाहिँ न्यायिक कर्मको चाहिँ साथ दिनुपर्छ।
तर यस्तो भन्यो नि त, अध्यादेश ल्याउनुको मुख्य एजेन्डा नै यही रहेछ नि त। फेरि अध्यादेश ल्याउनको निम्ति जुन अध्यादेश अहिले बालेन शाहले 6वटा अध्यादेश पास भएको छ नि, 7वटा 8वटामा 7वटा पास भयो होइन, अझ एउटा त बाँकी नै होला, आठवटै भयो।
हजुर, 8वटा। हजुर हजुर, 8वटै भइसक्यो भयो।
आठवटै अध्यादेश पास हुने बेलामा पछि त दुईवटा फिर्ता गरिएका थिए, फेरि पठाए।
हजुर हजुर हजुर,
अब त्यो दबाब भए कति एमालेका मान्छेहरूले भने यो गर्दैनन् गर्दैनन् भन्ने थियो नि,
सुन्नु, यसलाई सठिक जाउँ। तपाईँले उठाउनु भएको कुरामा आशय त मैले बुझिसकेँ। यसकै लागि ल्याएको भन्ने भन्दा पनि यसबाट अब आउने जनतालाई न्याय दिनको लागि र भावी दिनमा जनताले हिजोको जस्तो बाध्यकारी अवस्थामा अल्झिएर बस्नु नपरोस् भन्नको लागि अध्यादेश हो। विधिको शासन, कानुनी राजको लागि। तपाईँले जुन अध्यादेश ल्याउँदै गर्दा साह्रै अन्याय भयो कि भन्ने क्रिया प्रतिक्रियालाई पनि ढुक्कसँग जनतासम्म के पुर्याउनु पर्छ?
होइन? अन्याय त भयो नि, अरू बेला अध्यादेश ल्याउँदाखेरि चाहिँ अन्याय हुन्थेन, तर बालेन र रासपाले योपालि अध्यादेश ल्याउँदा अन्याय भयो
हजुर, त्यो त बुझ्नेमा भर पर्ने कुरा हो, बुझाउनेमा भर पर्ने कुरा हो।
होइन? नेपाली जनता र समाज छोड्नु नि सर, अलिकति म यसलाई कुरा काटेँ, यसैलाई अलिकति थपेँ।
हिजो यस्तो। हजुर हजुर
नेपाली जनता यही जनता हुन् जसले देशको घात पुर्याउनको निम्ति एमसिसी पास गर्नको निम्ति अध्यादेश ल्याए, जारी गर्यो, कतिले खाए, चर्लामा पारे, तर जनताहरू चुप लाएर बसे।
हजुर हजुर
त्यो अध्यादेशबाट त लियो, टेबल टक नगरिकन अध्यादेशबाट ल्यायो, जो नेपाली जनताको हितमा थिएन, नेपालको लागि हितमा थिएन।
हजुर हजुर।
त्यो बेला चाहिँ मौन भए पार्टीहरू सबै, जो त अब प्रतिपक्षमा थिए त्यो बेला। तर अहिले नेपाल देशकै लागि हितको लागि हेर्नुहोस् त, ट्रेड युनियनहरू खाली गाजी गर्नुपर्छ, पढाइ गर्ने ठाउँमा किन आन्दोलन गर्नु पर्यो, काहीँ नभएको जात्रा नेपालमै हुन्छ भनिरहेको छ।
अब
यो अध्यादेश ल्याउँदा यति रोइलो खैलो मैलो हुनुपर्ने आवश्यक छ?
सुन्नुहोस् न, 35 वर्ष शासन गरेको, शासन सत्तामा राज गरेको, विधि विधान र पद्धतिलाई चाहिँ कुल्चिएर मालिक बनेर अरूलाई दास बनाउँदै गरेको संरचना ध्वस्त बनाएर अब तिमी पनि हिजोकै अवस्थामा फर्क भन्ने अवस्था ल्याइदिएको छ यो बालेन शाह सरकारले। अनि यो बेला नरोए कहिले रुने?
सर, बालेन शाहको यति कुरा गरिरहँदाखेरि
सुन्नुहोस्, यति यति मात्रै होइन, बालेन शाहले अहिले ल्याएको अध्यादेश भन्दा योभन्दा कडा अध्यादेश आएर यिनीहरू सदाका लागि थन्किनु पर्ने अध्यादेश पनि आउन सक्छ, सदाका लागि थन्किनु पर्ने।
तर मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, धनगढीका मेयर हुनुहुन्छ
हजुर, गोपी हमाल।
गोपी हमालले भन्नुभएको थियो एउटा कटघरामा गएर, नेपाली जनताले दुःख पाएका छैनन्, दुःख पाउनुपर्छ, देश बन्नु छ भने दुःख पाउनै पर्छ, चाहे त्यो चिनमा होस्, चाहे भारतमा होस्, चाहे अमेरिकामा होस्, चाहे जुनसुकै ठाउँमा पनि शासक क्रूर नभइकन देश उम्लाएको कतै पनि छैन।
हजुर, तर एउटा तपाईँले उठाउनु भएकोमा नेपालमा नेपाली जनतालाई दुःख दिनुपर्ने अवस्था पनि छैन र होइन दुःख पर्दैन।
एक छाक छोड्नुपर्छ भन्नुभयो उहाँले त, देश बन्नु छ भने एक छाक छोड्नु पनि आवश्यक पर्छ, जनता दुःख पाउनुपर्छ।
म तपाईँलाई यो विषय चाहिँ के बुझाउँछु भने हाम्रो देश, हजुर
सर, कोरियालाई हेर्नुहोस् न, कोरिया आजभन्दा 50 वर्ष अगाडि हामीले नेपालले आलु दिया हो, मान्नुहुन्छ यो कुरालाई?
हजुर हजुर हजुर, पक्कै
त्यहाँ युद्ध हुँदाखेरि आलु त नेपालले पठायो, लत्ता कपडा पनि पठायो, त्यसलाई त मान्नुहुन्छ नि।
सहयोग गरे हो। हजुर
त्यो देशको जनताले जङ्गलमा गएर त्यहाँका खानाहरू बनाउने बेलामा नै खिम्ची बनाउन सिके, त्यही जङ्गलकै कुराहरूले खाना बनाएर सबै कुराहरू सिके। अहिले प्रविधिले गर्दा नेपालमा धेरै कोटाहरू पनि नेपालमा पठाउँछन्, त्यहाँनिर शासन त्यस्तै राम्रो भयो, जनताको पक्षमा शासन गर्ने भए।
हजुर,
अब 35 वर्ष तपाईँले कुरालाई सापटले 35 वर्ष यिनीहरूले लुटिए, जनता चुपै बसेका हुन्।
बस
तर यहाँ बालेन सरकार आएको 37 दिन भइसक्यो, जनता रोडमा आएर सिफारिस माग्न थालिसके। सुकुम्बासीलाई चाहिँ बालेनले नै अन्याय गर्यो, त्यसपछि आएर राजनीतिक दललाई अन्याय गर्यो, ट्रेड युनियनलाई अन्याय गर्यो, विद्यार्थी सङ्गठनलाई अन्याय गर्यो। यहाँनिर यहाँ काङ्ग्रेस, एमाले, माओवादी र सुकुम्बासी र हुकुमबासी सबैलाई बालेन शाहले अन्याय गरे। यिनी राक्षस हुन् पनि भनिसके।
सुन्नुहोस् न, हो यसलाई यस्ता कुराहरू चाहिँ के हो भने हामीले उनीहरूले गाली गरे भनेर हामीले सँगसँगै गाली गऱ्यौँ भने उनीहरू र हामीमा फरक के? पक्कै पनि बालेन शाहले 37-40 दिनमा त देश कायापलट गरिसक्नु पर्थ्यो कि बोर्डरमा चाहिँ सेना पनि पठाइसक्नु पर्थ्यो, काठमाडौँका चाहिँ गल्ली गल्ली पनि सम्पूर्ण कुरा सुविधा सम्पन्न भइसक्नु पर्थ्यो, सबैका घर घरमा चाहिँ नि सेवा सुविधा पुगिसक्नु पर्थ्यो। यो केही पनि गरेन के, यत्रो 37-40 दिन भइसक्यो, गर्नु पर्थ्यो त बालेन शाहले, तर गरे नगरेकै हो। जति गर्दैछ नि यिनीहरूले 35 वर्षमा पनि गर्न नसकेको काम अहिले 35-40 दिनमा त्योभन्दा धेरै इतिहासमा लेखिने कुराहरू गरेका छन्, गर्दैछन् बालेन शाहले। तर अब रह्यो, सुन्नुहोस्, अब नेपाली जनताले योभन्दा दुःख पाउनु पर्दैन, योभन्दा धेरै सुखका दिन फुत्तै आए।
तर देशहरू हेर्नु न, देश हजुर कसरी
विधि र पद्धतिभित्र हामी रह्यौँ भने हाम्रो त छ नि, छर्दिँदाखेरि सागसब्जी फल्ने देश हो यो, यहाँ मेहनत गर्नु पर्दैन, दुःख गर्नु पर्दैन। दुःख त निर्यात गर्नको लागि पर्छ, त्यो दिन ल्याउँदैछ अब बालेन सरकारको टिमले। हामी आत्मनिर्भर भएर बढी भएको त बेच्नु पर्यो नि।
पर्यो।
हिजो ल्याएर खाने चलन थियो, अब दिएर खाने चलन आउँदैछ। त्यसका लागि हामी सक्रिय हुनुपर्छ। पक्कै तपाईँले काम नगरी खान पाइँदैन, या त तपाईँलाई अनिवार्य काम नलगाइकन सरकार चुप लाग्नु हुँदैन भन्ने नीति चाहिँ अब सरकारले ल्याउँछ, ल्याउँदैछ। तपाईँ बाँझो जग्गा राखेर काठमाडौँमा आएर 100 रुपियाँको गोलभेडा किन्दै हुनुहुन्थ्यो नि, तपाईँको बाँझो जग्गाको पनि 100 रुपियाँ अर्को ट्याक्स तिराएपछि तपाईँ गोलभेडा त्यहीँबाट उत्पादन गरेर यहाँ ल्याएर बेच्नुहुन्छ।
कोरियामा त्यो सिस्टम छ, तपाईँले हेर्नु भएको छ नि, कोरियामा यदि कुनै पनि जग्गा जमिन खाली गर्यो भने सरकारलाई त्यहाँ लगभग 300-400% ट्याक्स उल्टो तिर्नुपर्छ।
बस अब यहाँ सुरु हुन्छ। हजुर, बस
नेपालमा गाउँघरमा छोडेर आएका छन् त्यो पनि छ।
बस अब त्यो दिन ल्याइदिने हो भने नि तपाईँको जग्गा कि त सरकारलाई जिम्मा लाउनु पर्यो, कि त कसैलाई बेचेर आउनु पर्यो, होइन भने गएर खेती गर्नु पर्यो।
तर खेती योग्य खेती गर्नको निम्ति पनि त फेरि चाहिएला नि त सर।
त्यो त राज्यले व्यवस्थापन गर्छ।
अब त राज्यले गर्नु पर्ला।
सुन्नुहोस् न, राज्यले
हुन त अहिले हेर्नु सर, केराको भाउ बढ्नुको मुख्य कारण भनेको नेपाली उत्पादनमा बालेनले जोड दिइरहेको अवस्था छ।
हजुर
जस्तै भन्सारमा त्यत्र 1200 2000 ट्रकहरू त कन्टेनरहरू रोकिरहेको अवस्था छ। जहाँ मूल्यको जो एमआरपी लगाएको छ, योभन्दा अगाडिको सरकारले एमआरपी लगाएको थिएन, खुलेआम लुटतन्त्र भइरहेको थियो।
हजुर,
अब अहिले बालेन शाहले एमआरपी आएन भने बरु नेपालीलाई केही समय खाने नपुग्ला, तैपनि एमआरपी लोगो सहितको नेपाली जनताले सहुलियत गर्नुपर्छ भनेर त्यत्रो प्रोसेस गरिरहेको छ। यसलाई चाहिँ किन देख्दैनन् मान्छेले?
यो एमआरपीको कुरो नै जनताले बुझेका छैनन्, जनतासँग पुर्याउन सकिएको छैन। यहाँ त के बुझिएको छ भने दोहोरो तेह्रो ट्याक्स लगाएर हामीलाई महँगो पार्ने भयो यसले, त्यही भएर चाहिँ 350 भयो केराको मूल्य भनेर हल्ला गरिदिए। जो केराको मूल्य 350 भनेर विज्ञापन गरेका दिन हामीले के गर्यौँ भने पहिला अन्तर्वार्ता दियौँ, आएर केरा सोध्यौँ, 170 रुपियाँ थियो। भोलि बेर अन्तर्वार्ता दिन जानेभन्दा अगाडि केराको मूल्य सोध्यौँ, 120 रुपियाँ थियो। पहिला दिन र भोलि बेर त्यति फरक थियो। पहिलो दिन आमा खुवाउने औँसी थियो, भोलि बेर आमा खुवाउने औँसीको भोलि बेर थियो। यो केरा स्वदेशी हो, त्यस कारणले साना ठुलामा चाहिँ नि चित्त नदुखाउनुहोस् भन्यो कि बेच्नेले। अनि मैले खुसी हुँदै के भने भने कम्तीमा स्वदेशी उत्पादन प्रयोग गर्न त सिकाउँदैछ यो सरकारले, त्यो कुनै बाध्यकारी होइन, त्यो यो स्वेच्छाचारी हुनुपर्छ, तपाईँसँग यही छिमेकीको किनिदिनुपर्छ भन्ने एउटा सिस्टम पनि बसाल्नुपर्छ, जागरुक पनि बनाउनुपर्छ।
तर म पहिला सर अलिकति कुरा गरेँ तपाईँले
अहिले तपाईँले कन्टेनरका कन्टेनर, एकछिन, कन्टेनरका कन्टेनर केरा या त कुनै पनि सामग्रीहरू छन् भन्दै गर्दा केसम्म भन्न भ्याइयो भने नि भारतले नाका लगाउँथ्यो, भारतलाई नै नेपालीले नाका लगाइदियो भनेर हल्ला पनि ल्याइयो।
ल्याइयो त्यो त
दुइटै काम गरेका छैन। त्यसपछि भारतीय एउटा जो जिम्मेवार पर्सन आएर बोर्डरमा कुरो बुझेर फर्केर गए। उनीहरूको देशको अर्थतन्त्रलाई चाहिँ चलायमान गर्नको लागि पनि सिस्टममा जान खोजेको, हामीलाई असर गरेको छैन भनेर विज्ञप्ति नै निकाल्नु पर्यो भारतले। होइन है हाम्रो कारणले अथवा होइन है नेपालको कारणले केही पनि भएको छैन भन्ने कुरा चाहिँ बोलिदिनु पर्यो। तर यहाँ रोइलो के भयो भने ए 100को सामान लिएर जानेलाई चाहिँ नि ट्याक्स लिएर समात दिएर भनेर विज्ञापन गरियो, जसले 5-10 किलोभन्दा कम केही पनि सामान लिएर आएको थिएन, समाउँदै गरेको अवस्थामा विज्ञापन के गरियो त? बन्दियतपूर्णको विज्ञापन गरियो। पक्कै पनि कसैलाई गाली गर्न पाइन्छ, यो सरकारले गलत गर्यो भने, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, गलत गर्यो भने खबरदार जनतालाई तिमीले हिजोको जस्तो दासत्व लाद्न खोज्यौ भने तिम्रो भविष्य त 5 वर्ष मात्रै हो। तिमी 50 वर्ष टिक्ने हो भने साँच्चै नै विधिको शासन, कानुनी राज तयार गरेर अगाडि बढ्नुपर्छ।
गलत गर्यो गलत त गलत गर्यो नि बालेनले, गरेन र डोजर आतङ्क मच्याउनु चाहिँ के सही हो यस्तो माधव सर?
यस्तो डोजर आतङ्क मचाएकै होइन, हामीले त्यसरी बुझिदिनु पनि भएन। डोजर नलगिकन विकल्प थिएन भन्ने कुरा त सबै नगरपालिकालाई थाहा रहेछ, सबै प्रदेशलाई थाहा रहेछ, सबै नेतृत्वमा बस्नेहरूलाई थाहा रहेछ। बालेनले डोजर चलाएपछि मात्रै बाहिर जिल्लाले चलाएको हो,
तर आँट त कसैमा रहेन नि त, राजापछिको त आँट त बालेनमा आयो त।
त्यसरी पक्कै त सुन।
तर यो कुराले हेर्दाखेरि सर मैले अलिकति यसको अध्ययन गरेको थिएँ, 76 सालमै यो लगभग एमाले पास गराएको रहेछ, जसले एमाले माओवादी काङ्ग्रेसले ल्याएर यहाँनिर मान्छे राखेका हुन्, जुन सुकुम्बासीको मान्छे राखेका छन् त्यसमध्येमा मेरै आफन्त पनि सुकुम्बासी छन्, जो चाहिँ गाउँमा घर 3 तला 4 तला छ, बालाजुमा मेरै आफ्नै ज्वाइँ पनि त्यहाँ बसिरहनु भएको थियो, 3 तला घर बनाउनु भएको थियो।
हजुर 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 हजुर
तर उहाँ सुकुम्बासीमा हुनुहुँदैछ भने पछि मलाई थाहा भयो, गएँ गर्दाखेरि अब अहिले गएर आफ्नै घरमा बस्नु भएको छ।
हजुर
यहाँ त सुकुम्बासीको नाममा त हुकुमबासीले राज गरेको कारणले सुकुम्बासी छायामा परेको रहेछ नि त फेरि यो।
हो, बस बस। अब तपाईँलाई मैले बुझाउन चाहेको कुरो तपाईँले आफैले पनि भन्दै हुनुहुन्छ, सुकुम्बासीलाई डोजर चलाएकै छैन सरकारले, सुकुम्बासीलाई डोजर चलाउने काम पनि गरेको छैन सरकारले। पक्कै पनि सुकुम्बासीको नाममा बिचौलिया र हुकुमबासीलाई डोजर चलाउने काम सरकारले गरेको हो। सुकुम्बासीलाई घाँस बाँसको व्यवस्थासहित अहिले 5 स्थानमा राखेको कुरा त ढुक्क छ। तर जो विवादास्पद भइरहेका कुराहरू, जो टिका टिप्पणी भइरहेका कुराहरू, तिनलाई चाहिँ के भन्न सकिन्छ भने होइन, जो बजारमा ल्याइएको कुरा यो नितान्त बजार हल्ला मात्र हो भन्न सकिन्छ। कारण डोजर त्यो ठाउँमा चलेको छ नि, वास्तविक सुकुम्बासीको नाममा बिचौलिया र हुकुमबासीले राज गर्दै गरेको खोला किनारामा मात्र हो त डोजर चलेको, अरू ठाउँमा त सुन्नु सुन्नु, अरू ठाउँमा त
तर यस्तो नि सर, सुकुम्बासी पहिले छुट्याएर डोजर चलाएको भए त सरकारलाई त वाहवाही त हुन्थ्यो नि त फेरि।
होइन, सुन्नु न, पछि छुट्याएर के भयो त, लगेर राखेको छैन। ती कहाँ छन् अलपत्र परेर बस्या, देखाउनुहोस् त दुई चारजना
छ त त्यता सेल्टरहरूमा
कहाँ छन्? सेल्टरहरूमा त दोह पाएको छैन नि त, अलपत्र छैन नि त तिनीहरू।
अलपत्र त छैनन्
बस अनि के चाहे त अरू? उहाँहरूलाई घाँस बाँस कपास चाहिए होइन, त्यो व्यवस्थापन भएको छैन।
हो, तर जग्गा दिनु पर्थ्यो नि त।
दिन्छ त राज्यले,
तर उनीहरूले भनेको ठाउँमा दिनु पऱ्यो नि त जग्गा त।
टुँडिखेल माग्नुहोस् न तपाईँ, त्यो व्यवस्था गरिदिन्छ सरकारले।
सुकुम्बासीले त त्यो भनिरहेको नि त
हो, सुकुम्बासीलाई बास दिने कुरा चाहिँ राज्यको जिम्मेवारीभित्र हो। हो, अझ घाँस पनि व्यवस्थापन गर्नुपर्छ भनेर माग हामीले गरेको हो, गरिदिएको हो। तर सुकुम्बासीले जहाँ माग्यो त्यहीँ दिनुपर्छ भनेर चाहिँ भनिएको होइन कि। फेरि सुविधा दिँदाखेरि नि सबै कुरो चाहिन्छ भन्ने कुरो होइन।
दिनु पर्यो।
राज्यले अति आवश्यकता पर्ने चिजहरूलाई साँच्चै साथ र सहयोग दिँदै सुकुम्बासीलाई व्यवस्थापन गर्छ, गर्नुपर्छ र सुकुम्बासीले न्याय पाउनुपर्छ।
भनेपछि अब के सर, अब यो सुकुम्बासीको यदि चर्चा भइरहेको छ, यो देश व्यापी रूपमा छ, यो त वर्ल्डमै छ भन्नुपर्दाखेरि।
हजुर,
अब महाराष्ट्रमा त अब महाराष्ट्र इन्डियाकै कुरा गरौँ, छिमेकी राष्ट्र, छिमेकी राष्ट्रमा पनि त अब सुकुम्बासीलाई रातारात हटाइएको अवस्था छ, त्यहाँ डोजरै चलाइरहेको अवस्था छ, लगभग त्यहाँ 65,000 रेक्टरमा डोजर चलाइयो भन्ने कुरा आएको छ। त्यसको सिको चाहिँ बालेनले सिकिए भन्ने कुरो आउँछ नि त फेरि।
यहाँको सिको चाहिँ त्यहाँकोले सिक्यो भन्दा के हुन्छ नि? यो त युग परिवर्तन भएको बेलाको चाहिँ नि बालेन हो। रवि र बालेन त युग परिवर्तनका संवाहक हुन्। कानुन नयाँ बन्दैछ, नियम नयाँ बन्दैछ, सिस्टम नयाँ बन्दैछ, सबैको लागि होइन नि।
तर गरिबको लागि भए, होइन, गरिबको लागि भए, गरिबको लागि भए सर, माधव सर, गरिबको लागि हो त्यो त।
यो यसो हेर्दै जानु होला।
अहिले देख्ने त त्यही देख्यो नि त, गरिबकै लागि देखियो त।
अहिले तपाईँले गरिबको लागि बालेन्द्र रवि परे भन्नुभयो भने अन्याय हुन्छ, अन्याय हुन्छ।
छाती थाप्छु भने मान्छे हुन्।
भोलि गरिबले वाह रवि र बालेन जस्ता चाहिँ नेताहरू यो पुस्तौँ पुस्तासम्म रहिरहनुपर्छ, भइरहनुपर्छ र आइरहनुपर्छ भन्ने दिन पनि आउँछ।
हुन त शासक भनेको क्रूर हुनैपर्छ, जुनसुकै देश बन्नुको निम्ति शासक त क्रूर त हुनैपर्छ नि,
क्रूर भएकै छैनन्, बस सिस्टम बनाउने हो कि यहाँ क्रूर पनि हुनु पर्दैन। किन क्रूर हुनु पर्यो? सिस्टम मात्रै।
अलिकति तानाशाह हुनुपर्ने रहेछ सरकार।
सुन्नुहोस् न, यस्तो अहिले के छ भने नि, एउटा घर बनायो, 10 कोठा भाडामा लगायो, 2 कोठाको कर तिर्यो, 10 कोठाको तिर्यो भने 50,000मा भाडा लगाएको छ, 10,000को दरले तिर्यो, 40,000 कसले लुटेर खाइरहेको थियो?
त्यही सिको गर्दैछन् बालेन शाहले बनाए।
घरधनीले नै हो नि।
हो।
त्यसलाई ट्र्याकमा लिएर आउने कुरा आइरहेछ नि, कोठा भाडा सरकारले हेर्ने भनेर। आमामा पुरै बजार हल्ला छ अहिले, पुरै बजार चाहिँ सरकारको विरुद्धमा मात्रै आवाज
भनेपछि तपाईँले तिर्नु पऱ्यो नि त अब त,
होइन, सबैले तिर्नुपर्छ। मैले 10% तिरेकै छ, तिर्ने नै हो, बस होइन नि।
त्यही भएर तपाईँले ठुलो कुरो गर्नुभयो।
तपाईँहरूलाई घटाएर दिने कि तपाईँहरूलाई बढाएर दिने भन्ने हो नि त, दिनु त दिने नै हो नि त। भाडा कर भनेको के हो? तपाईँहरूसँगै उठाएर दिने हो। यो घरको कोठाको मूल्य पनि कसले तोकिदिने हो?
सरकारले आफ्नो घरको मूल्य सरकारले तोकिदिने।
सरकारले तोकिदिने हो। बस, किन नतोक्ने त? राज्यले यिनीहरू छ नि, हामी विकास गर्न आएका, विनाश गर्न होइन, देश बनाउन आएका, हामी कमाउन होइन भन्यो भने अहिले 10 तिर्ने ठाउँमा 15 तिर्दा के हो?
हुन त जनता जुनसुकै देशको जनता नसुध्रेसम्म पोलिटिकल पार्टी त सुध्रिँदैन, यो त 100% नै हो।
के भयो? मैले सुन्नुहोस् न, जर्मनले कति पर्सेन्ट ट्याक्स लिन्छ?
जनता सुध्रिनुपर्छ। मलाई त्यो त्यसको याद छैन।
50%। कतिपय कुरामा 50% ट्याक्स लिन्छ।
दुबईले ट्याक्सै लिँदैन,
विश्वको चाहिँ सबैभन्दा शक्तिशाली र चाहिँ गतिलो राष्ट्र, सुविधा सम्पन्न राष्ट्र त्यही छ, 50% के।
फेरि त्यही अनुसारको ट्याक्स पनि त फेरि जनतालाई नै फिर्ता गर्छ त राज्यले।
अब बस उसलाई न्याय दिएर 50% लिँदा दङ्ग छ नि त त्यहाँका जनता।
छ
कामै नपाउँदा खातामा पैसा आउँदैन, दङ्ग छ नि त त्यहाँको जनता। तर हाम्रो त यहाँ छ नि, खातामा पैसा आयो भने के भन्छन् होला थाहा छ? राज्यले हारेर अब त हामीलाई तलब पनि दिन थाल्यो भन्छन् यहाँ। राज्यले हारेर के, जित्या भए त दिँदैन थियो, हारेर तलब दिन थाल्यो भन्छन्। तर विश्व बजारमा चाहिँ बेरोजगारी भएर तलब लिनु पर्यो भने रुन्छन् रे के, म कति अपमानित भएँ, म कति चाहिँ उनीहरूभन्दा डोमिनेट भएँ भनेर।
बेरोजगारी भत्ता हो, बेरोजगारी भत्ता।
हामी कहाँ चाहिँ दङ्ग पर्छन् होला, सरकार पनि हार्यो कि हामीले काम नगरिदिएका कारणले पैसा दियो भनेर दङ्ग पर्छन् होला, तर विश्व बजार चाहिँ दुखी हुन्छ भनेर भनेको सुन्न पाइन्छ। पक्कै पनि केही विदेशबाट आउनेहरू र केही विदेश जानेहरूले नयाँ नयाँ कुराहरू दिइरहेका हुन्छन्। हामी त्यसैलाई पनि यसो समय सापेक्ष चाहिँ प्रस्तुत गर्ने मौका पनि पाउँछौँ र त्यसले के बुझिन्छ भने त्यहाँको कानुन, यहाँको कानुन र उहाँको कानुन भन्दा पनि नेपाल सरकारले बनाउने कानुन, यहाँ आउने कानुन त्यस्तो आओस्, कसैले बिचमा भ्रष्टाचार, अन्याय, अत्याचार गर्न पनि नपाओस् र हामी पनि कानुनी दायराभन्दा बाहिर गएर कानुनी मर्यादा उल्लङ्घन गरेर देश र जनताका नागरिक यो बेरोजगारी, यो फोकटिया के भन्ने, अब गफाडी भन्ने कि समय व्यतीत गर्नका लागि चाहिँ नि चौतारीमा जमघट भएर बोल्नेहरूले पनि वाह यो सरकारले राम्रो गरेछ भन्ने दिनको प्रतीक्षामा छौँ जस्तो मलाई लाग्छ।
तर यो सरकारले यसो हेर्दाखेरि अब हुन त अब त्यो बुझ्नेले कतिसम्म बुझ्छ त्यो थाहा छैन। सरकारले कतिपय अपनाएका चिजहरू जुन सरकारले ल्याएको प्रणालीहरू हेर्दा एकदम राम्रो छ, तर जनतालाई दिनुपर्ने डेलिभरी चाहिँ अलिकति भएन कि भन्ने पनि त आएको छ नि त माधव सर।
मलाई चाहिँ त्यस्तो लाग्दैन। पक्कै पनि अनुगमनका कुराहरू बिचमा एकचोटि निकै बजार हल्ला चल्यो, मध्य पूर्वी युद्ध, यहाँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि एकैचोटि बजारमा भत्त आयो नि त, सरकार पनि त्यही बेलामा परिवर्तन, ओहो सर्वस्वै भयो भनेर कराउनेहरू 2-4 दिनपछि आन्दोलनका घोषणा गरे, जनता कोही सडकमा निक्लिएन, त्यस कारणले पाखा लागे।
हजुर मिल्यो आयो।
किन त्यो विषय मैले उठान गर्न चाहेँ भने साँच्चै नै अनुगमन गर्नुपर्ने अवस्था छ, जनतालाई डेलिभरी दिनुपर्ने अवस्था छ। सुशासनका कुरा गर्दै गर्दा भरे बेलुका छाक टार्न सकिएन भने कता गयो सुशासन? रोजीरोटीको कुरा पनि त छ नि त। त्यस कारणले पनि सरकारले नागरिकलाई न्याय दिन हदैसम्म लचिलो, कटिलो र आँटिलो हुँदै समय सापेक्ष अगाडि बढ्नको लागि चाहिँ सरकारलाई सुझाव दिनुपर्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्।